हारने का तो सवाल ही पैदा नहीं होता मेरे दोस्त, अभी तो उस महफिल में भी तालियाँ बजानी है जिस महफिल से हम निकल गए थे। Welcome back to Bimal Sir ji YouTube channel. Class 10 र एसईई दिने विद्यार्थीहरूको लागि खुसीको खबर। क्लास 10 तपाईहरूको अब म है एसईई 10 सेट्सको क्वेश्चन कम्पलसरी म्याथ्सको तपाईहरूको लागि म है सुरु गरिदिरहेछु, ताकि तपाईहरूलाई एसईईमा जति सक्दो मबाट सहयोग हुन्छ म है गर्नलाई तयार छु। यो ओपिटी 10 क्लास 10 को जुन च्याप्टर बाँकी छ चारवटा, म त्यसलाई यसपछि म कम्प्लिट गर्नेछु। र सबभन्दा पहिला म ज्योमेट्री है ज्यामितिबाट सुरु गर्न गइरहेको छु। र यो इङ्ग्लिस र नेपाली दुवै मिडियम, सरकारी मिडियम है प्राइभेट स्कुल र सरकारी विद्यार्थीहरूलाई दुवैलाई काम लाग्ने तरिकाले म यहाँ सल्युसन तपाईहरूलाई म प्रस्तुत गर्नेछु। ल, बढी इन्ट्रो लास्टमा गर्छु। ल, अहिले हेर्नुहोस् त हाम्रो क्वेसन यो 10 सेट्स है, त्यसको थम्बनेलमा तपाईलाई हेर्न सक्नुहुन्छ कुन 10 सेट्स हो यो। ल, यो युनिट 10 छ लेखेको, triangle and quadrilateral. Page number त मैले याद भएन, पेज नम्बर पनि म लेखिदिउँला है। यो क्वेसन तपाईँको 2 को सी नम्बरमा छ। जुन डिफिकल्ट डिफिकल्ट क्वेसन त्यसलाई मात्र म पुरा गर्नेछु, सजिलो सजिलोवालालाई म है पहिला टार्गेट गरिदिनु। ल, सजिलोलाई बरु कमेन्ट गर्नुहुन्छ भने म त्यसलाई पनि बनाइदिन्छु। ल, हाम्रो क्वेसन के छ भने फिगर तपाईँको के भनेछ फिगरमा, theoretically prove that the area of triangle AB is equal to the area of parallelogram ABCD। अब यहाँ ट्रायङ्गल एबी र यो जुन ट्रायङ्गल छ नि, यसलाई चाहिँ के प्रुभ गर्ने कि यो चाहिँ यो जुन प्यारालोग्राम छ एबिसिडी, यो जुन प्यारालोग्राम छ नि त्यसको चाहिँ के छ त, त्यसको चाहिँ बराबर छ। ल, र तपाईँको यो जुन यो 10 सेट्सको जुन बुक छ नि त्यसमा चाहिँ कन्फ्युजन के छ भने फिगर कुनको फिगर कुन हो है, विद्यार्थीहरू अल्मलिन सक्छ। त तपाईँहरूलाई म भनिदिउँ यो सी नम्बरको लागि यो फिगर छ, तर हेर्दाखेरि है बी नम्बरको फिगर जस्तो लाग्छ। ल, केही छैन। अब यसमा हामीले थ्योरिटिकली प्रुभ गर्नको लागि सबभन्दा पहिला त हामीले है सल्युसन लेख्नुपर्छ। सल्युसन लेखेपछि गिभेन, ल गिभेन लेख्नुहोस्। र गिभेनमा तपाईँहरूले के लेख्नु होला, ABCD is a parallelogram. यो एबिसिडी के हो त, प्यारालोग्राम लेखिदिनुहोस्। And M is the mid point of B.